नमस्ते साथीहरू, तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मन्डे स्पेसल। तपाईँले पठाउनुभएका म्यासेजहरूलाई मैले कलेक्सन गरेर तपाईँहरूलाई भिडियो मार्फत जवाब दिन चाहन्छु। मलाई पहिलो प्रश्न एसके राज बीकेले पठाउनु भएको छ, सर म हस्तमैथुन पहिला गर्थेँ तर आजकल हस्तमैथुन नगरे भने राति वीर्य आफै आउँछ। त्यो वीर्य फाल्नुभन्दा बरु म मजा निकालेर नै वीर्य फाल्न चाहन्छु। एसके राज, तिमी सुन, म तिमीलाई के भन्न चाहन्छु भने वीर्य भनेको हाम्रो शरीरको ताकत हो। हामीले पहिला विगतमा जो काम गऱ्यौँ अब त्यो नदोहोऱ्याउ। नाइटफल हुन्छ त्यो मलाई थाहा छ, तिमीले त्यो रोक्यौ भने नाइटफल हुने हो। जब तिमी रोक्छौ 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 त्यसपछि आफै आफै नाइटफल पनि स्थित हुँदा हुँदै त्यो के हुन्छ, छुटेर जान्छ। तपाईँ अहिले ए आफै बगिरहेको छ त्यहाँबाट मजा लिएर बगाउने चक्करमा भने एकदमै बढी फ्युचरमा घातक बन्नेछ। त्यो आफै वीर्य स्खलन हुनु र हातले वीर्य निकाल्नुमा लाखौँको अन्तर हुन्छ। त्यसैले गर्दा तिमी प्लिज त्यो चिज गर्न बन्द गरिदेऊ। मलाई चाहिँ महेश बिसीले पठाउनु भएको छ, सर डाक्टर अनि गुगलमा त सर्च गर्दाखेरि सबै नर्मल भन्छन्, तपाईँ चाहिँ त्यस्तो भन्दै हुनुहुन्छ। डाक्टरमा र गुगलमा सर्च गरेपछि त हस्तमैथुन नर्मल हो, गर्न सकिन्छ भन्छ, तपाईँको भिडियोमा चाहिँ एकदमै खतरनाक छ भन्ने कुरा उहाँले बताउनु भएको छ। मिस्टर महेशजी, तपाईँ सुन्नुहोस् कि डाक्टर र गुगल भनेको अलग चिज हो तिनीहरू। जो म भन्दैछु नि हस्तमैथुन, यो चाहिँ आध्यात्मिक र शास्त्रमा आधारित छ। डाक्टर र गुगल तिनीहरूले त जो मान्छेले टाइपिङ गर्यो त्यही कुरा प्रोत्साहन त्यहाँ भएको हुन्छ। जो शास्त्रले भनेको छ त्यो कुरा म तपाईँलाई भन्दैछु, तपाईँ पछि फ्युचरमा आफै पनि अनुभव गर्नेछ। गुगल र कुनै पनि चिजहरू छ नेपालमा छ खुल्दुली.com भयो, ती त्यस्ता कुराहरू के हुन्छन्, तिनीहरू बाहिर फिजिकललाई लिएर कुरा गर्छन् कि जब भित्री मनमा त्यो चिज असर पर्छ नि तब थाहा हुन्छ यो नर्मल हो कि कस्तो भनेर। प्लिज महेश छोडिदियो यस्तो कुरामा, किनकि यो गलत हो। आफै सोच न तिमी महेश, एक स्पर्म वीर्यबाट तिमी लाखौँ बच्चा जन्माउन सक्छौ। तपाईँ त्यसलाई खोलामा बगाइदिने? I hope तपाईँलाई एन्सर मिलिसक्यो होला। मलाई चाहिँ अब राकेश सापकोटाजीले मेसेज पठाउनु भएको छ, सर हस्तमैथुन गर्दा गर्दा मेरो लिङ्ग त टेढो भइसक्यो। उहाँलाई मेरो के जवाब छ भनेपछि राकेशजी, हो भनिन्छ नि, जति हामीले प्र्याक्टिस गर्दै गयौँ, प्र्याक्टिस गर्दै गयौँ त्यसको साइड इफेक्ट आउनै जान्छ। हामीले लिङ्गलाई एकदम आफ्नो कडक हातले बार बार प्र्याक्टिस त्यो गरिरह्यो भने लिङ्ग त बाङ्गिन्छ नि। लिङ्ग के हो, एउटा मासु र नसाको एउटा चिज त हो नि त्यो। त्यसलाई हामीले रगड्दै गयो रगड्दै गयो भने चाहिँ आफ्नो स्टेटभन्दा राइट पोजिसनमा गइहाल्छ। यसको टेढो हुनुमा त्यति कुनै असर गर्दैन। यदि तपाईँले यो चिज छोड्नु भएन भने फ्युचरमा तपाईँको लिङ्ग नै नउठ्ने सम्भावना हुन्छ। यसलाई छोडिदिनुहोस् र अगाडि बढ्नुहोस्। अनि कृष्ण भण्डारी, मेरो दोस्त कृष्ण भण्डारीले मलाई मेसेज गर्नुभएको छ, सर हस्तमैथुनले एजमा कुनै प्रभाव पार्छ? अफकोर्स, जो मान्छे हस्तमैथुन गर्छ त्यो आफ्नो एजभन्दा 10 गुणा ज्यादा देखिन्छ। सुरु सुरुमा होइन, फेरि जब त्यसको एडिक्सन हुन्छ, किनकि हस्तमैथुन गर्ने व्यक्तिको शरीरको चेहरा स्पर्श पुरा गायब भइसकेको हुन्छ। कृष्णजी, तपाईँ 100% सही कुरा गर्नुभएको छ कि कृष्णजी, तपाईँ यो कुरालाई ध्यान दिएर सुन्नुहोस् कि जो मान्छे विवाह गर्छ त्यसपछि विवाह गरेपछि बच्चा जन्मिन्छ त्यो किन बुढिन्छ त? किनकि विवाह गरिसकेपछि त सम्भोग गर्नै पर्यो, सम्भोग गरेपछि हुन्छ अत्याधिक मात्रामा के हुन्छ, वीर्यको नाश हुन्छ, वीर्यको नाश भएपछि के हुन्छ, चेहरामा गायब हुन्छ, सब भएर त्यो के हुन्छ, छिटै नै बुढो देख्न थाल्छ। यदि त्यो एथलिट कुनै पनि क्रियाकलाप गर्दैन भने त झन् छिटो बुढो देखिन्छ। त्यसैले गर्दा एकदम 100% राइट हो कृष्णजी, यो कुरालाई नोट गरिराख्नु होला र आजैदेखि हस्तमैथुन छोड्नु होला। अनि लास्ट क्वेसन छ, छैटौँ क्वेसन छ, मलाई हरिश बिसीजीले पठाउनु भएको छ, सर म पहिला अत्यधिक मात्रामा हस्तमैथुन गर्थेँ, तर हजुरको भिडियो हेरेर मेरो मनमा डर पैदा भइरहेको छ कि के हस्तमैथुन गरेँ भने भविष्यमा कुनै रोगहरू लाग्ने सम्भावना हुन्छ? तपाईँको लागि यो चाहिँ हामीले हस्तमैथुन गरे भने भविष्यमा विभिन्न किसिमका रोगले आक्रमण गर्छ।
100% हो। सर्वप्रथम त हाम्रो इम्युनिटी कमजोर हुन्छ, मतलब हाम्रो रोगसँग लड्ने क्षमता कमजोर हुन्छ। त्यसपछि त अटोमेटिक विभिन्न किसिमका रोगले आक्रमण गरिहाल्छ। त्यो भयो मेन। अत्यधिक मात्रामा हस्तमैथुन गऱ्यो भने लिङ्ग टेढो भएर हाम्रो वैवाहिक जीवन पनि खराब हुन्छ, किनकि हाम्रो लिङ्ग नै उत्तेजित हुँदैन। सो वीर्य एकदमै पानी जस्तो पातलो हुन्छ र जसले सन्तान प्राप्तिमा गाह्रो हुन्छ र बाझोपन जस्ता आउने समस्याहरू हुन्छन्। तपाईँले खुल्दुली.कम अथवा गुगलमा कसै डाक्टरको भिडियो इन्टरभ्यू हेरेर भन्नुभयो होला, यो त नर्मल हो, गर्नुपर्छ, अरू हेल्थको लागि राम्रो, पौष्टिक जस्ता क्यान्सर नाश हुन्छ भन्नुहुन्छ, त्यो सरासर गलत हो। त्यो भ्रममा नपर तिमी। मैले जे भने मैले शास्त्रबाट आएर तपाईँलाई भन्दैछु कि यो सरासर गलत हो, यसलाई छोडिदियो आजैबाट। विभिन्न किसिमका रोगहरू पैदा हुन्छ। तपाईँ हस्तमैथुन गर्नुहुन्छ भने अत्यधिक मात्रामा फोन पनि हेर्नुहुन्छ, जसले गर्दा आँखा कमजोर हुन्छ, आँखाको नाश हुन्छ, तपाईँको पाचन क्रिया पनि खराब भएर जान्छ। किनकि हामीलाई चाहिने शरीरको हरेक शरीरको अङ्ग भन्ने त्यो चिज छ, यदि तपाईँ त्यो गर्नुभयो भने त्यो सत्यानाश भएर जानेछ। So thank you so much guys, Monday special आजलाई यति नै, किनकि तपाईँले विभिन्न किसिमका क्वेसनहरू मेरो भिडियोमा आएका थिए, सो त्यसलाई टिपेर मैले तपाईँलाई बताएको छु। सो कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नभुल्नुहोला। विभिन्न किसिमका तपाईँमा केही क्वेसन छन् कि जवाब छन्, हस्तमैथुन सम्बन्धी रिलेटेड केही जान्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्न अवश्य पनि नबिर्सिनुहोला। सो मेरो च्यानललाई सब्सक्राइब गरी जय बालेन शाह, जय नेपाल, पिस।